जुन गतिविधि गरिरहेको छ यो जुन यो कोरोना भाइरसको विषयमा यो सरकार जुन ढङ्गले चाहिँ निर्णयहरू गरेको छ, यो सबै कुराहरू गलत निर्णय गरेको छ। त्यसको विरुद्धमा नेपाली कांग्रेसले जुन कुरा उठाइरहेको छ, त्यसै गरी हामी यो क्षेत्रीय कार्य समितिले पनि अब यो सरकारले हरेक गतिविधि सच्याएन, यस्ता अपहरण केसमा संलग्न हुने यी विभिन्न भ्रष्टाचारको केसहरू यी अझै सुध्रेन भने नेपाली कांग्रेसले यो लकडाउनलाई मान्छ। नेपाली कांग्रेसले केन्द्रको नेताहरूले पनि भन्नुभएको छ, साँच्ची नै जनता पीडितमा पर्यो भने नेपाली कांग्रेसले यो लकडाउन तोडेर जनताको पक्षमा यो आन्दोलन हाम्रो निरन्तर जारी छ भनेर चाहिँ जुन यो साथीहरूले पनि आज साथ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद, अपहरणकारीलाई कारबाही गर,
जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद, अपहरणकारीलाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर,
जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अब हामी यसलाई यी विसर्जन गरेर हामी आफ्नो घरतर्फ लाग्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद। यो नेपाली कांग्रेस क्षेत्रीय समितिले गरेको छ, उहाँले पनि धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु।
सबै साथीहरूलाई यो जुन सरकारले जुन गतिविधि गरिरहेको छ यो जुन यो कोरोना भाइरसको विषयमा यो सरकार जुन ढङ्गले चाहिँ निर्णयहरू गरेको छ, यो सबै कुराहरू गलत निर्णय गरेको छ। त्यसको विरुद्धमा नेपाली कांग्रेसले जुन कुरा उठाइरहेको छ, त्यसै गरी हामी यो क्षेत्रीय कार्य समितिले पनि अब यो सरकारले हरेक गतिविधि सच्याएन, यस्ता अपहरण केसमा संलग्न हुने यी विभिन्न भ्रष्टाचारको केसहरू यी अझै सुध्रेन भने नेपाली कांग्रेसले यो लकडाउनलाई मान्छ। नेपाली कांग्रेसले केन्द्रको नेताहरूले पनि भन्नुभएको छ, साँच्ची नै जनता पीडितमा पर्यो भने नेपाली कांग्रेसले यो लकडाउन तोडेर जनताको पक्षमा यो आन्दोलन हाम्रो निरन्तर जारी छ भनेर चाहिँ जुन यो साथीहरूले पनि आज साथ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कोर सभा चाहिँ यही समापन भएको घोषणा गरिदिएर सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।